नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले अपाङ्गता भएका महिलाहरूका सवाल सम्बन्धी काठमाडौँमा गरिएको सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री, अनुदान सहयोगका बारेमा महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारीसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग महिला सङ्घले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा काठमाडौँमा 2 साता अगाडि अपाङ्गता भएका महिलाहरूको विषयमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूले भोग्नु परेका समस्याहरूको बारेमा छलफल गरिएको थियो। त्यसैगरी विभिन्न सरकारवाला निकायहरूले उनीहरूले भोग्नु परेका समस्याहरूको समाधानको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। आजको कार्यक्रमको लागि अपाङ्गता भएका महिलाहरूले के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, उनीहरूले भोग्नु परेका समस्या समाधानको लागि सम्बन्धित निकायको भूमिका के कस्तो रहन्छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले केही अपाङ्गता भएका व्यक्तिहरू र सरोकारवाला निकायका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
अझै पनि अन्य व्यक्तिहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भएकै कारण विभिन्न समस्याहरूको सामना गर्न परेको छ। त्यसैले केही मात्रामा भए पनि यस्ता समस्याहरू न्यूनीकरण गर्न सहज होस् भनेर नेपाल अपाङ्ग महिला संघले यही पुस 8 गते ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा राजधानीमा अपाङ्गता भएका महिलाहरूका सवालहरू सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको थियो। व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले विद्यालय स्तरको शिक्षा लिने क्रममा विभिन्न समस्याहरूको सामना गर्न परेको गुनासो गर्नुहुन्छ सो कार्यक्रममा सहभागी मेरुदण्ड पक्षघात भएकी महिला देवी आचार्य।
जति पनि व्हीलचेयर युजर भाइ बहिनीहरू छन्, त्यो कुनै दुर्घटनाबाट अथवा कुनै अरू केसबाट व्हीलचेयर युजर भाइ बहिनीहरूले पढ्न पाइरहेको अवस्था छैन। अहिले स्कुल पनि अपाङ्ग मैत्री छैनन्, बस्ने होस्टेलहरू छैन। 70% दुर्घटना त हाम्रो पहाडी इलाकामा हुन्छ। धेरै भाइ बहिनीहरू छन् जुन स्कुल कलेजहरू जानबाट एकदमै वञ्चितै छन्। त्यसको लागि कसरी हामीले इन्फ्रास्ट्रक्चर कहिले अपाङ्ग मैत्री गराउने र कहिले स्कुलसम्म पुग्ने र कहिले फ्री एजुकेसन प्राप्त गर्ने व्हीलचेयर युजरको केसमा होइन। सबै ठाउँमा बसेर पढ्न खोज्छ भने ऊ कहाँ बसेर पढ्ने, कसरी बसेर पढ्ने, उसको एउटा सहयोगी चाहिन्छ, सहयोगी सेवा कसरी प्राप्त गर्ने, यो कुरामा पनि अलि सिभियर डिसेबिलिटीको क्षेत्रमा पनि प्लानिङहरू गर्दा व्हीलचेयर युजरलाई अलिकति मध्यनजर गरेर गर्नु कसरी गर्न सकिन्छ भन्ने चाहिँ मेरो कुरा राख्न चाहन्छु।
कतिपय अपाङ्गता भएका व्यक्तिहरू र विशेष गरी महिलाहरूले अपाङ्गता मैत्री भौतिक संरचनाको अभावमा आफ्ना दैनिक कार्यहरू सम्पन्न गर्नदेखि शिक्षा, स्वास्थ्य, रोजगार तथा अन्य कार्यहरूमा अवरोधको सामना गर्नु परेको छ। कतिपय ग्रामीण क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताकै कारण घर परिवार तथा समाजमा बोझको रूपमा लिने र इज्जत जान्छ भन्ने डरले घर बाहिर नै ननिकाल्ने गरेको पनि पाइन्छ, जसको कारणले उनीहरू शिक्षा, स्वास्थ्य लगायतका कार्यहरूमा समस्या भोग्दै आएका पनि छन्। शिक्षा लिने क्रममा अपाङ्गता भएका व्यक्तिहरूले भोग्न परेका समस्याहरूको समाधानको लागि सरकारी स्तरबाट विभिन्न काम गर्नुपर्ने बताउनुहुन्छ नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारी।
जस्तो स्वास्थ्य बिमाको कुरा अहिले पनि वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको बिमा गर्ने विभिन्न इन्सुरेन्सले मान्दैन। यो अवस्थामा सरकारले चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्छ भोलिको दिनहरूमा? जुन विद्यालय तह छ, अहिले विद्यालय तहमा दुईटा संरचना छ, आधारभूत र माध्यमिक भन्ने संरचना। यसको प्रारम्भिक चरणमै पहिचान गरेर चाहिँ विद्यालयमा भर्ना गरियो भने यो कुन खालको अपाङ्ग हो भन्ने किसिमको कुरा पहिचान गरेर सोही अनुरूपको निदानात्मक उपचारात्मक शिक्षाका निम्ति सहयोग मिल्छ जस्तो मलाई लाग्छ। छात्रावासहरू यदि 10सम्म सञ्चालित विद्यालयमा 11 र 12 पढाइ भएन भने ती विद्यार्थीहरूले कहाँ गएर कसरी पढ्ने अपाङ्गता भएका व्यक्तिहरूले? अब अपाङ्गता भएका व्यक्तिहरूले एकदम अनेस्टली भन्दाखेरि बाहिर कोठा खोज्नै गाह्रो छ कि हामीलाई कोठै दिनु कसैले हेर्नुहोस् भने यो अवस्थामा सरकारले छात्रवृत्ति सहितको एउटा शिक्षा जुन सुनिश्चितता छ त्यो सन्दर्भमा एउटा के कस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्छ भन्ने एउटा हाम्रा अपाङ्गता भएका व्यक्तिहरू टेक्ने छडी, बैशाखी र त्यो सामान्य शैक्षिक सामग्रीको अभावले पढ्ने जुन आफ्नो अभिलाषा हो त्योबाट वञ्चित भइरहेको अवस्था। यो अवस्थामा वास्तवमा शिक्षामा सबैको समन्वयिक पहुँच भन्ने एउटा अवधारणा छ भने यसलाई मूर्त रूप दिनका निम्ति सरकारले के कार्यक्रम अगाडि बढाउने?
पछिल्लो समयमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि आवाज उठाउँदै आएका छन्। उनीहरूले आफ्नो हक, हित र अधिकारको लागि आवाज उठाउँदै आए तापनि विभिन्न ग्रामीण क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूमा पनि विशेष गरी महिलाहरू विभिन्न हिंसामा पर्ने, नागरिकता, अपाङ्गता परिचय पत्र लिनबाट वञ्चित हुने गरेका धेरै उदाहरणहरू पाइन्छन्। ग्रामीण स्तरमा रहेका अपाङ्गता भएका महिलाहरूले भोग्न परेका समस्याहरूको बारेमा बताउनुहुन्छ गोर्खा जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला रत्ना गुरुङ।
हामीले गोर्खा जिल्लामा अपाङ्गता भएका महिलाको न्यायमा पहुँच सम्बन्धी कार्यक्रमहरू गरिराख्दाखेरि हामीले सबैभन्दा बढी त सेक्सुअल भाइलेन्सको केसहरूमा नै अलिकति बढी सिरियस हुन पर्यो। गोर्खा जिल्लामा हामीले यो न्यायमा पहुँच सम्बन्धी कार्यक्रम सञ्चालन गरिसकेपछि मात्र पनि 9वटा रेपको केस भइसकेको छ। त्यसमा पनि जुन बहिरा र बौद्धिक अपाङ्गता उनीहरूमा छ। 9वटा केसमा 2वटा केसमा चाहिँ जुन सबुत प्रमाण पुगेन भनेर जुन सफाइ दिइसकेको छ र 7वटा केस चाहिँ प्रक्रियामा छ। त्यो बौद्धिक अपाङ्गता डिफ महिलाहरू उनीहरूले जुन घटनाको स्पष्ट बयान राख्न सक्दैन र त्यसमा हामीले सरकारवाला पक्षलाई, सरकारी निकायलाई हामीले पटक पटक दबाब दिइराख्दा पनि 2वटा केसमा चाहिँ सफाइ पाइसकेको अवस्था छ। रेप भएको कुरामा अरूलाई आरोप लगाएर घरबाट निकाला गर्ने श्रीमानले बिहे गरेको 6-6 वर्ष हुँदासम्म नागरिकता दिलाउँदैन भने उसलाई अब हामीले नागरिकता दिलाउनको लागि के गर्न सकिएला?
हाम्रा भौतिक संरचनाहरू अपाङ्गता मैत्री नभएको कारण अपाङ्गता अनुकूलको वातावरण नभएको तथा अपाङ्गता प्रतिको नकारात्मक सोचको अन्त्य हुन नसक्दा पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा विभिन्न कठिनाइहरू भोग्न परेको छ। अन्य नागरिक सरह विभिन्न कार्यहरूमा सहभागी हुनबाट वञ्चित हुन परेको छ। तर पनि शिक्षा मन्त्रालय अन्तर्गत सञ्चालित शिक्षा विभागले अपाङ्गता भएका व्यक्तिहरूको विद्यालय स्तरको शिक्षा उपलब्ध गराउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ती विभिन्न कार्यक्रमहरूमध्ये केही कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुन्छ शिक्षा विभाग समाहित शिक्षा शाखाका प्रमुख एवं उपनिर्देशक गणेश प्रसाद पौडेल।
अब विद्यालयको कुरा गऱ्यो भने अहिले हामीसँग 34,000 विद्यालयहरू छन् होइन। इन टोटालिटीमा हेर्ने भनेदेखि स्कुल एजुकेसन हामीसँग 72,795 जना चाहिँ गभर्मेन्टको सपोर्टमा अपाङ्गता भएका बालबालिकाहरू पठन पाठन गरिरहेको तथ्याङ्क हामीसँग छ। यो भनेर भनेको कक्षा 1 देखि 12 क्लाससम्मको अवस्था हो। फ्री एजुकेसन चाहिँ कानुनत व्यवस्था भएको हुनाले चाहिँ यसको कार्यान्वयन होस् भनेर चाहिँ सर्वोच्च अदालतबाट पनि आदेश भएको सन्दर्भ थियो र त्यसलाई हामीले पब्लिकली सार्वजनिक नोटिसहरू र हाम्रो च्यानलहरू मार्फत चाहिँ सबै विङ्सहरूलाई चाहिँ परिपत्र गरिसकेको र यसमा फलोअप गरिरहेको अवस्था छ। कक्षा 10 क्लाससम्म होस्टेलमा बसेको बालबालिकाहरू अब कक्षा 11 12मा पनि स्कुल एजुकेसनको रूपमा अहिले हाम्रो शिक्षा ऐनले चाहिँ 11 12लाई पनि स्कुल एजुकेसन सिस्टमभित्र लिएर आएको छ। यसै वर्षदेखि कक्षा 11 र 12 सम्म चाहिँ छात्रवृत्तिलाई चाहिँ निरन्तरता दिने, पढ्नको लागि डेरा गरेरै बस्नुपर्ने अवस्थाका कुनै पनि अपाङ्गता भएका बालबालिकाहरू छन् भनेदेखि उनीहरूको लागि मन्थली 4,000 को दरले वार्षिक रूपमा 40,000 रुपियाँ चाहिँ बच्चाहरूले छात्रवृत्ति पाउँछन्। विद्यालयको संरचना अपाङ्गता मैत्री हुनुपर्छ भन्ने हिसाबले अब बन्ने विद्यालयहरू सबैमा व्हिलचेयर एक्सेस चाहिँ हुनुपर्छ। यस वर्षदेखि हामीले शिक्षा मन्त्रालयले, शिक्षा विभागले फिजिकल डिसेबिलिटी भएको बालबालिका पनि यदि त्यो अवस्थामा छ होस्टेल सुविधा चाहिँ उनीहरूको लागि उपलब्ध गराउने भनेर निर्णय भएको छ। जुन
नेपाल अपाङ्ग महिला संघले स्थापना कालदेखि नै अपाङ्गता भएका महिलाहरूको सवालमा काम गर्दै आएको छ। यो संस्थाले विभिन्न हिंसाबाट पीडित भएका अपाङ्गता भएका महिलाहरूलाई न्याय दिलाउनका लागि वकालत गर्ने, हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापना गर्ने, विभिन्न जिल्लाहरूमा स्वावलम्बन समूह गठन गरेर आय आर्जनका लागि सहयोग गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना लगायतका क्षेत्रमा काम गर्दै आएको छ। त्यसै गरेर पछिल्लो समयमा भूकम्प पश्चात गोर्खा र धादिङ जिल्लामा अपाङ्गता भएका महिलाहरूको अवस्थाको बारेमा सर्वेक्षण गर्ने र सार्वजनिक सुनाइका कार्यक्रमहरू गर्ने गरेको छ। यसरी काम गर्ने क्रममा अधिकांश अपाङ्गता भएका महिला तथा व्यक्तिहरूले स्वास्थ्य उपचारको क्रममा विभिन्न समस्याहरूको सामना गर्न परेको पाइएको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल।
स्वास्थ्य बिमाको कुरामा त बिमामा चाहिँ अपाङ्गता भएको छँदै छैन। त्यसमा हामीलाई त्यो अहिलेसम्म त्यो आयो भनेर यसरी इन्भल्भ गराउने के गर्ने, त्यसमा पनि हामीले के गर्ने कन्सल्टेसन पनि हामीले पाएका छैनौँ। त्यो प्राइमेरी हेल्थ केयर सेन्टरको कुरा गर्दाखेरि जस्तो 73वटा औषधि चाहिँ फ्री भनेर भनिएको छ होइन। अनि त्यहाँ चाहिँ त्यो धामी झाँक्रीकोमा जान्छौँ, सरकारी हस्पिटलमा जान्छौँ भने तापनि हामी औषधि के गर्नुहुन्छ भन्दा प्राइभेटबाट चाहिँ किनेर खान्छौँ भन्नु। प्राइभेटबाट किनेर लिएर आएर खानु भनेको अझै धेरै गरिबीमा चाहिँ धकेलिनु हो, जानु हो होइन। त्यो कारणले गर्दाखेरि ती फ्री चाहिँ हामीले पाएको छैन अहिलेसम्म, कहाँबाट पाएको छ र हामीलाई जानकारी नै छैन। गएर माग्यो भनेदेखि यो छैन, बाहिर किनेर दिनु भनेर चिट बनाएर दिनुहुन्छ भनेर चाहिँ धेरै बाट चाहिँ हामीले आइराखेको छ। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ मिनिमाइज गर्ने र त्यो औषधिहरू चाहिँ फ्री भनेको कुरालाई चाहिँ कसरी त्यो चाहिँ जो पाउनु पर्ने हो त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने।
नेपाल अपाङ्ग महिला संघले 2 साता अघि ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा काठमाडौँमा गरेको अपाङ्गता भएका महिलाका सवालहरू सम्बन्धी सार्वजनिक सुनुवाई कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका महिला तथा पुरुषहरूको सहभागिता रहेको थियो। उनीहरूले अपाङ्गता भएकै कारण पारिवारिक तथा सामाजिक रूपमा भोग्न परेका भोगाईहरूको बारेमा जानकारी गराएका थिए भने विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूले त्यस्ता समस्या समाधानको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। यसै क्रममा अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधानका लागि नेपाल सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने र आफ्नो तर्फबाट पनि सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी।
वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूले जुन नियमित रूपमा भोग्दै आउनु भएको समस्या छ त्यो अत्यन्त चुनौतीपूर्ण समस्याहरू छन्। हामी जवाफदेही हुनै पर्छ। छन् ती राम्रा राम्रा कानुनहरू, ती राम्रा राम्रा नीतिहरू छन्, तर कहाँ छन् भन्दाखेरि हाम्रा सोकेसहरूमा छन्। अब सोकेसहरूबाट पिपुल्समा त्यो जानकारी पुर्याउने काम पनि गर्नु पर्यो, सँगसँगै लानु पर्यो। र उठेका कुराहरू रेगुलरली राष्ट्रिय मानव अधिकार आयोगले खोजी नीति हामी गरिरहेका छौँ। हामी अहिले धेरै कुराहरू यहाँ जुन उठेका छन् यो कुरा चाहिँ म लिखित रूपमा सम्बन्धित निकायसँग ल्याएर छोड्छु। अपाङ्गता भएका व्यक्तिहरू सूचनाबाटै वञ्चित हुनुहुन्छ। सूचनामा अपाङ्गता भएका व्यक्तिहरूको पनि सहज पहुँचको लागि नेपाल सरकारले स्पेसल किसिमको प्रोग्राम पनि ल्याउनुपर्छ, दिनु पर्यो, सूचना सहज रूपमा दिनु पर्यो। उसले कुन ल्याङ्ग्वेज बुझ्छ, उसले कुन चाहिँ पोस्टर पम्पलेटको कुन चाहिँ साइन ल्याङ्ग्वेज बुझ्छ, जुन उसलाई इजी होस्।
विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि केही सकारात्मक काम पनि भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पनि अनुमोदन भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका पनि आएको छ। त्यसै गरेर निशुल्क शिक्षा, न्यायमा पहुँच लगायतका नीति नियमहरू पनि बनेका छन्। अबका दिनमा ती नीति नियमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच पुर्याउनको लागि निर्देशिका बनाएर काम गर्ने बताउनुहुन्छ सर्वोच्च अदालतका न्यायमा पहुँच आयोगका उपसचिव लोकनाथ पराजुली।
प्रमाणहरू सङ्कलन कति भएको छ त्यो चरणमा यहाँहरूको सहयोग भयो भने अदालतबाट न्याय पाउन सजिलो हुन्छ। प्रमाण सङ्कलनकै क्रममा अझ प्रहरीमा अनुसन्धान हुँदाखेरि हामीले अलिकति बढी ध्यान दियौँ भने न्याय सम्पादनमा सजिलो हुन्छ। न्यायमा पहुँचको लागि हामीले गरेका छौँ दोभाषीको कुरा, साङ्केतिक भाषाका कुरा। अहिले एनजिओसँग पनि हामी मिलेर न्यायमा पहुँचको कुराहरू अगाडि बढाउन सकिन्छ कि भनेर विभिन्न चरणमा एउटा निर्देशिकामा छलफल गरिसकेका छौँ। न्यायमा पहुँचमा, न्याय सम्पादनमा हामी केही न केही कुराहरू एसेस गर्छौँ, जतिसम्म मिल्छ त्यसलाई एउटा निर्देशिका बनाएर हामी ल्याउने प्रयासमा गरिरहेका छौँ। यो ठाउँ ठाउँमा यो बारेमा, यसैको आधारमा अधिकारको बारेमा छलफल र प्रशिक्षण दिनुपर्ने हुन्छ। निःशुल्क कानुनी सहायता दिने भनेर कानुनी सहायता समिति छ, हामी एउटा निर्देशिका बनाउँछौँ। अब यसलाई बारको सहयोगको लागि प्रोबोनोको माध्यमबाट निःशुल्क कानुनी सहायता पाउने अवस्था बन्दैछ। एकीकृत कानुनी सहायता नीति पनि बनाउँदैछौँ। संविधानमा निःशुल्क कानुनी सहायता कुराहरू पाउने मौलिक हकको रूपमा आइसकेको छ। हामी त्यसलाई एकीकृत नीतिको रूपमा आउँदा कानुन मन्त्रालयले पहल गर्छ। हामीहरूले एक दुईचोटि त्यो मिटिङ पनि राखिसकेका छौँ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा अनुदान सहयोगका विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई अनुदान सहयोग उपलब्ध गराउने गर्दछ। अनुदान सहयोगको लागि सम्बन्धित जिल्लाको महिला तथा बालबालिका कार्यालयमा प्रक्रिया पुर्याएर निवेदन दिनुपर्दछ। आर्थिक वर्ष 2074-75 को अनुदान सहयोगको मागको लागि के कस्तो प्रक्रियाहरू रहेको छ, अनुदान मागको निवेदन कहाँ र कहिलेसम्म बुझाउनु पर्दछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले महिला तथा बालबालिका कार्यालय काठमाडौँका प्रमुख अनिता अधिकारीसँग सोध्नु भएको थियो। सुनौ उहाँसँगको कुराकानी।
अब आगामी वर्ष 74-75 को लागि चाहिँ सम्बन्धित यो महिला, बालबालिका, ज्येष्ठ नागरिक अपाङ्गताको लागिको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले महिला तथा बालबालिका कार्यालयमा प्रस्ताव यहाँ पेश गर्नुपर्नेछ। यो चाहिँ पौष मसान्तसम्म उहाँले पेश गरिसक्नुपर्नेछ। अब यसमा चाहिँ अब संस्था दर्ता र नवीकरण भएको कागजात राख्नु पर्यो, संस्थाका सञ्चालकहरूको व्यक्तिगत विवरण पनि संलग्न गर्नु पर्यो, संस्थाको अब 72-73 को लेखा परीक्षण प्रतिवेदन पनि यहाँ संलग्न गर्नुपर्छ हैन। संस्थाको भौतिक अवस्था देखिने विवरण, संस्थाको जनशक्ति अवस्था, संस्थाको विधान प्रतिलिपि र संस्थाको संक्षिप्त प्रोफाइल, सञ्चालक समितिले अनुदान माग गरेको निर्णयको प्रतिलिपि, स्थानीय निकायबाट बेहोरिने स्रोत र सिफारिस, प्रस्तावित कार्यक्रममा संस्थाको अंश 30% हुने बेहोरा खुलेको विवरण राखेर ती संस्थाहरू चाहिँ महिला तथा बालबालिका कार्यालयमा सूचीकृत भएको पनि हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ आय आर्जनको कार्यक्रमहरू गर्दै आएका छन् हैन। चाहिँ समुदायमा पुनर्स्थापना गराउने कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। अपाङ्गको लागि चाहिने यो छ नि सहायक सामग्रीहरू पनि बनाएर वितरण गर्ने कामहरू गरिराखेको अवस्था छ। महिलाहरूको जस्तो हिंसा पीडित महिलाहरू भए उहाँहरूको लागि एडभोकेसी गर्ने कुराहरू पनि, जनचेतना जगाउने कामहरू पनि सङ्घ संस्थाहरूले गरिराखेको छ। इनिसिएसन लिएर चाहिँ काम गरिराखेको हुँदाखेरि यो चाहिँ एकदम प्रभावकारिता छ। अपाङ्गहरूको चाहिँ नि अब एकदम संवेदनशील इस्यु हो हैन। ती क्षेत्रमा संलग्न भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन नेपाल सरकारले चाहिँ के होस्, राज्यले पनि के ओन गरेको हो भन्ने कुरो चाहिँ नि दर्शाएर यसरी अनुदान लिएर जानुभएको छ। जुन क्षेत्रमा लिएर जानुभएको छ त्यो क्षेत्रमा चाहिँ निष्पक्ष तरिकाले राम्रोसँग चाहिँ उहाँहरूले सेवा पुर्याउनको लागि म अनुरोध गर्दछु।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा नेपाल अपाङ्ग महिला संघले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री, अनुदान सहयोगको बारेमा महिला तथा बालबालिका कार्यालय काठमाडौँका प्रमुख अनिता अधिकारीज्यूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेत्रहीन युवा संघ नेपाल र मार्क इन्टरटेनमेन्ट एन्ड इभेन्ट्सको संयुक्त आयोजना तथा माइराइट स्विडेन र नेत्रहीन युवा संघ स्विडेनको सहयोगमा भूकम्प प्रभावित दृष्टिविहीन बालबालिकाहरूको सहयोगार्थ काठमाडौँको टुडीखेलमा एक साङ्गीतिक कार्यक्रमको आयोजना गरियो। उक्त साङ्गीतिक कार्यक्रममा चर्चित ब्यान्ड 1974 एडी कुटुम्ब र दृष्टिविहीन कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिएका थिए। उक्त साङ्गीतिक कार्यक्रमबाट उठेको रकमले भूकम्प प्रभावित दृष्टिविहीन बालबालिकाहरूलाई सेतो छडी, स्लेट, स्टाइलस, ब्रेल कपी, झोला र न्यानो लुगा वितरण गरिने आयोजक संस्थाका अध्यक्ष कलाधर भण्डारीले जनाउनु भएको छ। इन्सेक र डिसिएको संयुक्त आयोजनामा काभ्रेको धुलीखेलमा दुई दिने मानवाधिकार रक्षक राष्ट्रिय भेला कार्यक्रम सम्पन्न भयो। सो भेलाको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय मानवाधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलले पानसमा दीप बालेर गर्नुभएको थियो। त्यसै क्रममा इन्सेकका मध्यमाञ्चल क्षेत्रीय संयोजक कृष्ण गौतमले मानव अधिकारको रक्षाका विषयमा काम गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि समावेश गर्नुपर्ने र आजसम्म आफ्नो निकायबाट पनि समावेश गरेको बताउनुभयो। त्यसैगरी सो भेलामा विभिन्न सन्धि तथा महासन्धिहरूमध्ये अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा भएका व्यवस्थाहरूको कार्यान्वयनमा पनि मानवाधिकार रक्षकहरूले काम गर्नुपर्ने कुरामा जोड दिनुभयो। मानवाधिकार रक्षक राष्ट्रिय भेलापछि जारी गरिएको घोषणापत्रमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू पनि समावेश गरिएको छ।
होइन, के भयो तिमीलाई?
टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त, किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा हामीलाई धेरै पहिलादेखि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अनुदान सहयोगको माग सम्बन्धी एक सूचना उपलब्ध गराउँदै आउनुभएको थियो। सूचना आज पनि हामी प्रस्तुत गर्दैछौँ। प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रीतपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
नमस्कार काका।
नमस्कार बाबु।
कताबाट आउनुभयो? म काकालाई नै भेट्न आउँदै थिएँ।
ओहो बाबु, त्यहाँ चिया चौतारो गएको अनि किन र के थियो र बाबु?
अरू त केही होइन, हाम्रो रमेश लोकसेवाको तयारी गर्दै होइन?
हो बाबु।
हो, ऊ र अरू अपाङ्गता भएका साथीहरूलाई अब लोकसेवा परीक्षामा सहभागी हुने उमेर 40 वर्षको कायम भएको छ नि। हो, त्यही खबर गरौँ भनेर।
धन्यवाद बाबु, यो त सबैलाई जानकारी गराउनु पर्ने कुरो रहेछ। अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।